एकजना साथीले आज सोसियल मिडियामा पोस्ट गर्नुभएको थियो, जहाँ चाहिँ अभियसली नेपाली कङ्ग्रेसलाई लक्षित गरेर उहाँले के भन्नुभएको थियो भन्दाखेरि, यत्रो 20-25 वर्ष चाहिँ के हेरेर बस्यौ त, अब पो तिमीहरू रिफर्म हुन्छ भन्ने कुरा गर्दैछौ, तर 20-25 वर्ष चाहिँ के हेरेर बस्यौ त भनेर उहाँले लेख्नु भएको छ, होइन?
ठिकै हो।
त्यही कुरामा म सुशासनमा आउँछु। यत्रो भ्रष्टाचार भयो, अहिलेसम्म पनि वर्षौँसम्म टिकट बाँड्दाखेरि पैसाको लेनदेन हुन्थ्यो भनेर म त अब हजुरकै नेपाली काङ्ग्रेसकै अब के अरे भविष्यको मन्त्रीज्यूले भन्नुभएको छ, होइन? भनिसकेपछि यसपालि पो त टिकटमा चलखेल भएन भन्ने जुन कुरा छ, हजुर सहमत हुनुहुन्छ यसमा? यसपालि टिकटमा चलखेल भएन भनेर उहाँले भन्नुभएको थियो। म विनोद चौधरी सरको कुरा गर्दैछु।
हजुर,
You agree with this?
यसपालि त भएन, किनभने टिकट त मैले पनि बाँडेको थिएँ नि, टिकट बाँड्ने ठाउँमा त भइथिएँ। I can assure you केही चलखेल भएको छैन।
होइन,
होइन,
पहिला हुन्थ्यो नि त।
विनोद चौधरीजीले भन्नुभयो, तर एउटा कुरा, म मन्त्री बन्नको निम्ति पनि मैले 5चोटि टिकट पाएँ, पाँचैचोटि मैले कोहीलाई पैसा दिएर चाहिँ टिकट लिनु परेन है, मैले चाहिँ लिनु परेन। त्यसैले विनोदजीले लिनुभयो, दिनुभयो, दिनु भएन, त्यो उहाँले उहाँको आफ्नो एक्सपिरियन्सबाट उहाँले भन्नुभयो होला। तर me per se 5 elections, this four elections before this मैले एक पैसा नेताहरूलाई पार्टीको निम्ति डोनेसन भनेर दिनु परेन। मन्त्री बन्ने क्रममा पनि मलाई मन्त्री बनाइदेऊ, पैसा ल्याऊ भनेर मैले चाहिँ भन्नु परेन।
नेपाली काङ्ग्रेसमा अभियसली भ्रष्टाचार त थियो नि त, थिएन र?
भ्रष्टाचार नेपाली काङ्ग्रेसमा मात्र होइन, यो भ्रष्टाचार भने देशभरि छ।
भ्रष्टाचार।
पार्टी पोलिटिक्समा मात्र होइन, पोलिटिकल सिस्टम बाहिर पनि भ्रष्टाचार छ।
सो हामी 34 नम्बरमा छौँ, होइन? 107वटा देशलाई ऱ्याङ्क गर्दाखेरि करप्सन इन्डेक्सको हिसाबले ट्रान्सपेरेन्सी इन्टरनेसनलले फेब्रुअरी 2025को रिपोर्टमा चाहिँ स्कोर 34, सरी, 34 दिएर रहेछ हामीलाई आउट अफ 100। भ्रष्टाचार कसरी हटाउने ल Uday sir, right at the end, crux?
एउटा कुरा, अख्तियारलाई हामीले बलियो पनि बनाउनु पर्छ र रिस्पोन्सिबल पनि बनाउनु पर्यो। त्यसैले सबैभन्दा पहिला अख्तियारमा गएको व्यक्तिहरूलाई छान्ने कसले? अहिलेसम्म संविधान आयोगले छान्छौँ, त्यहाँ सबै पोलिटिकल मान्छेहरू छन्, प्रधानमन्त्री, leader of opposition, speaker, chief justice छ। त्यसैले त्यो सिस्टमलाई यो अपोइन्टमेन्ट अफ अख्तियारको सब मेम्बर्सहरू, त्यहाँको चेयरलाई अपोइन्ट गर्ने सिस्टम चाहिँ अझै ट्रान्सपेरेन्ट बनाउनु पर्यो। यो भागबन्डामा जान सकिन र त्यहाँ चाहिँ स्ट्रिक्ट कोड अफ कन्डक्ट, अख्तियारको चिफ बन्नको निम्ति there has to be a strict code of conduct र उसको पहिलाको ब्याकग्राउन्ड पनि, कुनै पनि एउटा व्यक्ति, ल सञ्जय सिलवाललाई भोलि we are going to appoint him अख्तियारको member, अख्तियारमा सदस्य बनाउनु,
नयाँ जेल बनाउनु पर्छ सर, नयाँ धेरै जेल बनाउनु पर्छ।
नयाँ जेल बनाइ अपोइन्ट गर्न पनि त्यसको त्यो व्यक्तिको उनीहरूको सोर्स अफ इन्कम, यिनीहरूको सोर्स अफ इन्कम कहाँ छ, के छ, it has to be declared even before he is appointed.
मलाई बनाउनु हो भने भने मैले।
र उदय शमशेर राणा अख्तियारमा गयो, तर 20 वर्ष अगाडि उसको इन्कम के थियो र अहिले 20 वर्षपछि इन्कम के छ,
परिवार, साथीभाइ, इष्टमित्रदेखि लिएर अब त्यो त जोसँग भेटा सासकोसँग फेरेको थियो त्यसको समेत हेर्नुपर्छ जस्तो लाग्छ मलाई त।
अब त्यतिसम्म त हेर्न सकिन्न, तर उसको फाइनेन्सियल ब्याकग्राउन्ड त हेर्न सक्यो नि।
एउटा त्यो सुशासनमा अरू के गर्न सकिन्छ होला?
होइन, सुशासनमा हामीले बेसिकली डेलिभरी दिनको निम्ति हामीले ब्युरोक्रेटिक रिफर्म्सहरू पनि गर्नुपर्छ। र एउटा कुरा हामीले हाम्रो ब्युरोक्रेसीमा हामीले जसले काम गर्दैन चुप लाएर बस्या छ उसले रिवार्ड पाउँछ, जसले अलिकति रिस्क लिएर काम गर्छ उसलाई अख्तियारले बोलाउँछ,
जसले साइन गर्यो ऊ फस्यो।
साइन गर्यो गयो, होइन। त्यसैले साइन गरेर रिस्क लिने मान्छेले मिस्टेक बनाए पनि, कहिले कहिले मिस्टेक हुन्छ मान्छेले काम गर्दा, he should not be punished. उसले ठाडै पैसा खाएको देख्यो भने एउटा कुरा होइन, तर उसले एउटा काम गर्यो, राइट इन्टेन्सनमा गर्यो, तर त्यो काम बिग्रियो भनेर त्यो ब्युरोक्राटलाई पनिस त गर्न भएन। एक।
हजुर,
दोस्रो कुरा, उसले छानबिन गर्ने बित्तिकै छानबिन गरे हुन्छ, तर छानबिन गर्ने अगाडि नै त्यसलाई मान्छेलाई हटाइदिन लायो भने त अहिले धेरै सचिवहरू, अर्थ सचिवहरू, मुख्य सचिवहरूलाई पनि उनीहरू आरोपित थिए, तर हामी सबैलाई थाहा थियो यो गरेको केही छैन यो मान्छेले। अलिकति पूर्वाग्रह लिएर अख्तियारले पनि त्यहाँ काम गरेको थियो, तर उसलाई अर्थ सचिवलाई हटायो, तर 6 महिनापछि क्लियर भएर आयो। उसलाई हटाइएको सबले थाहा पायो, ऊ क्लियर भएको कोहीले पनि थाहा पाएन। भनेपछि अरूको नजरमा यो त भ्रष्ट भन्ने पनि भयो।
मिडिया ट्रायल पहिला भयो, त्यो पनि भयो उहाँलाई,
मिडिया ट्रायल मात्र होइन, यो त अख्तियार ट्रायल भयो नि त्यसै उहाँलाई।
पहिला मिडिया ट्रायल पनि भयो उहाँलाई।
त्यसैले यसमा चाहिँ हामी क्लियर हुनुपर्छ। अर्को यो ब्युरोक्राट्सहरूको पनि पर्फर्मेन्स। अब एउटा जिल्लाको सडक विभागमा 100 रुपियाँ बजेट छ, त्यो 100 रुपियाँ बजेट टाइममा खर्च भयो कि भएन त्यो हेर्ने कि नहेर्ने? त्यसैले सुशासन त्यहाँबाट हुनु पर्यो नि, पर्फर्मेन्स पनि हो। र कुनै एउटा काम हामीले ल लाइसेन्स दिन एक हप्ताभित्र ट्रायल भइसकेको, पास भइसकेको एक हप्ताभित्र हुनुपर्थ्यो, त्यो एक हप्ताभित्र उसले लाइसेन्स पाएन भने त्यो त्यहाँको हाकिम अथवा त्यहाँको section officer has to be responsible.
मान्छेलाई सरकार छ भन्ने अनुभूति कहिले हुन्छ होला? त्यो हो सबसे ठुलो प्रश्न चिन्ह।
होइन, सरकार मान्छेलाई अनुभूति अहिले भएको छैन, म मान्दछु। कतिपय इस्युहरूमा हाम्रो ल पासपोर्टकै कुरा गरौँ र लाइसेन्सको कुरा गरौँ, लाइसेन्स त महिनौ कुर्नुपर्छ। हेर्नुहोस्, एउटा हामीले पनि गाडी चलाउँदाखेरि एउटा कागजको टुक्रा देखाउँदै चलायो हो, तर अर्कोतिर हाम्रो पासपोर्टको सिस्टम चाहिँ it's not bad है। अरू देशमा पनि कुनै एउटा व्यक्तिले पासपोर्ट लिनको निम्ति 1-2 महिना लाग्छ, किनभने यो आफ्नो यो त नागरिकता इस्यु हो नि, यो त सिटिजनसिप इस्यु हो। तर चाँडो चाह्यो भने फास्ट ट्र्याकमा पनि हामीले पाइरहेछौँ। मैले दुईवटा उदाहरण दिएँ, सबै नेपालमा बिग्रेको त होइन नि,
म मापसीकै उदाहरण दिन सक्छु हजुरलाई। आजसम्म पनि मापसी त दुई पेक खाएर त चलाउन हजुरलाई पनि टेन्सन छ, मलाई पनि टेन्सन छ, हामी सबैलाई छ नि, थाहा छ लान्छ भनेर होइन।
त्यो ठिकै हो नि त, ठिकै हो नि त, हो,
जो भए पनि, या त मान्यज्यू भए पनि होइन, म एउटा साधारण व्यक्ति भए पनि लान्छ भन्ने त थाहा छ, त्यो त फिक्स छ, त्यो त होइन।
थाहा छ होइन। त्यसैले यो नेपालमा सबै बिग्रिया छैन, तर बिग्रेको सम्हाल हुन। मैले लाइसेन्स र पासपोर्टको कुरा गरेँ, लाइसेन्सको त is a disaster, तर पासपोर्टको अरू देशमा पनि 2-4 हप्ता लगाउँछ है पासपोर्ट।
सिल्भर लाइनिङ छ त्यसमा।
सिल्भर लाइनिङ छ। नेपालमा अहिले जे जे भयो सबै खत्तम पनि होइन, सबै बिगारे पनि होइन, तर धेरै गर्न बाँकी छ, अझै राम्रो गर्न सक्थ्यो। र नेपाली काङ्ग्रेस यसपालिको चुनावमा जितिसकेर हामी रूपान्तरित नवीन काङ्ग्रेस बनेर आएको छौँ। हामीले पार्टीभित्र परिवर्तन गरेको छौँ र अब देशलाई पनि हामी परिवर्तन।
Right at the end, one topic very close to you, मैले हजुरकै इन्ट्रेस्टको टपिकबाट सुरु गरेको थिएँ, tourism. I end with international relations होइन, रिलेसनसिप, डिप्लोमेसी होइन। I'm sure you know this better, way better than me होइन। How can we create a diplomatic channels with the rest of the world? अझ त्यसलाई चाहिँ कसरी बलियो बनाउन सक्छौँ? भारत चाइनाबाटै सुरु गरौँ,
अब नेपालको फरेन रिलेसनको कुरा गरे भने अहिले फरेन रिलेसन्स र economy also tend to get linked up होइन, अनि very important to link it up.
hand in hand.
सबै देशहरूले यो देशसँग मैले आर्थिक लाभ कति पाउँछु, के पाउँछु, अथवा सुरक्षाको लाभ के हुन सक्छ। हामी नेपालको निम्ति सुरक्षा is not too important, हामीले कसरी आर्थिक लाभ लिने, त्यतातिर अलिकति बढी केन्द्रित हुनुपर्छ। र हामी ल्यान्डलक कन्ट्री भइसकेपछि एक नम्बरमा इन्डिया र दुई नम्बरमा चाइना, हाम्रो निम्ति आर्थिक परिवर्तनको निम्ति यो दुईटा देशसँग र सुरक्षाको निम्ति पनि यो दुईटा देशसँग हाम्रो रिलेसन चाहिँ राम्रो हुनुपर्छ। त्यसैले हामीले यो दुईटा देशसँग रिलेसन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। यो भन्ने बित्तिकै हामीले अरू इन्टरनेसनल कम्युनिटीलाई इग्नोर गर्ने होइन।
म केही पोइन्ट्स भन्छु हजुरलाई, होइन? I'd like to end with this as well. रेमिटेन्सको हिसाबले 25 to 26% of the जिडिपीमा छौँ हामी आजको दिनमा। 90 लाख नेपाली, यो आज बिहानको रिपोर्ट हो यो, 90 लाखभन्दा धेरै नेपाली नेपाल बाहिर छन्, नेपाल बाहिर छन्। नेपाललाई लगभग 2 खर्ब 33 अर्बको त फरेन लोन नै चाहिने रहेछ एक हिसाबले हेर्दाखेरि, आफ्नो बजेटमा मेन्टेन गर्नको लागि, होइन? अब यो सबै कुरा भन्दा भन्दै हामीले यो दुईवटा देश त छँदै नै छ, नेपाली त संसारभरि छरेका छन् नि त, होइन? We have to strengthen our relationship with Europe, होइन? अभियसली ग्रे लिस्टबाटै एउटा निकाल्नुपर्ने छ, होइन? हाम्रो जहाजहरू त युरोपमा उड्न पनि पाउँदैनन्, if I'm not mistaken. Just a example. Strengthen the relationship with United States of America, make our relationship better with a country where we have open border, try to figure out how to make ourselves reliant and learn from the Chinese. यो सबै गर्नको लागि भोलि हजुर फरेन मिनिस्टर बन्नुभयो भने, for example, you have a good chance of being a foreign minister. Uday sir, we've talked about it, होइन? हाम्रो फ्रेन्डसिप लामो छ, होइन? We've talked about this over some sodas too, होइन? भनिसकेपछि एक्चुली कसरी बेटर बनाउने with the rest of the world?
होइन, हाम्रो प्रायोरिटी हामीले, I'm not saying we ignore the rest of the world. Rest of the world is important. Multinational agencies, we have to engage with them. There's no doubt.
Blueprint.
Vyas Media Network.